नमस्कार। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा तयार पारिएको विशेष परिसंवादमा यहाँलाई हार्दिक स्वागत छ। आजको परिसंवादमा हामीले श्रम र रोजगार र नेपालमा श्रमिकहरूको अवस्था के कस्तो छ यो विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। खास गरी नेपालका श्रमिकहरूको लागि व्यवस्थापन गर्नका लागि विभिन्न नीति नियमहरू पनि बनेका छन्। एकातर्फ भने अर्कोतर्फ संविधानमै मौलिक हकका रूपमा पनि श्रमिकको अधिकारलाई सुरक्षित गरिएको छ। तर पनि कतिपय अवस्थामा श्रमिकका अधिकारहरू सुनिश्चित नभएको भनेर आन्दोलन पनि हुने गर्छन् र अर्कोतर्फ श्रमिकका अधिकार सुरक्षित गर्नुपर्छ भनेर विभिन्न मजदुर सङ्गठनहरूले आवाज पनि उठाउने गर्छन्। तर अहिले हामीले दिवस मनाउँदै गर्दा नेपालमा श्रमिकको अवस्था कस्तो छ र श्रमलाई मर्यादित र सुरक्षित बनाउनका लागि अथवा सुरक्षित रोजगारीका लागि सरकारको तर्फबाट के कस्ता पहल भइरहेका छन् र श्रमिक सङ्गठनले पनि मजदुरका अधिकार सुरक्षित गर्नका लागि, सुनिश्चित गर्नका लागि के कसरी काम गरिरहेका छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका निमित्त सचिव दीपक काफ्ले र संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष प्रेमल कुमार खनाल हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
कार्यक्रमको सुरुवात गरौँ सचिवज्यूबाटै। अहिले नेपालमा श्रम र श्रमिकको अवस्था कस्तो छ? हामीले अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदै गर्दाखेरि यही सन्दर्भबाट कुराकानी सुरु गरौँ।
धन्यवाद। खास गरी 1886मा भएको यो एउटा श्रमिकहरूको विश्वव्यापी आन्दोलन थियो र त्यो क्रममा चाहिँ अमेरिकाको सिकागोमा एउटा मुभमेन्ट भयो। त्यो चाहिँ 1886को मे 4मा थियो। त्यसमा चाहिँ श्रमिकहरूले के भने 8 घन्टा काम गर्न पाउने, 8 घन्टा आराम गर्न पाउने, बिदाको सुविधाहरू पाउने लगायतका विषयवस्तुहरूमा आन्दोलन भएको थियो। त्यो आन्दोलनमा केही मानिसहरू हताहती हुने अवस्थाहरू पनि भयो। त्यसैको सम्झनामा अहिले विश्वका सबै मुलुकहरूले श्रमिक दिवसहरू आफ्नो मुलुकको सापेक्षतामा मनाउँदै आएको सन्दर्भ छ। यो सन्दर्भमा नेपालमा श्रमिकहरूको अवस्थाको चर्चा गर्दाखेरि खास गरी चाहिँ नेपालमा औपचारिक, अनौपचारिक र स्वरोजगार क्षेत्रमा श्रमिकहरू आबद्ध हुनुहुन्छ। हामीले औपचारिक क्षेत्रको अलिकति बढी चर्चा गर्छौँ, बढी कानुनद्वारा चाहिँ व्यवस्थित भएको संवैधानिक हकलाई प्रत्याभूत गर्नको लागि त्यसको सापेक्षतामा कानुनहरू बनेको लगायतका विषयवस्तुहरू औपचारिक क्षेत्रमा छन् भने अनौपचारिक क्षेत्र र स्वरोजगार क्षेत्रमा रहेका श्रमिकहरूको सङ्ख्या पनि ठुलो मात्रामा रहेको छ। झन्डै 70 लाख चाहिँ नागरिकहरू, नेपाली नागरिकहरू श्रम क्षेत्रमा आबद्ध हुनुहुन्छ यो तिनै क्षेत्रमा र लगभग 30 लाखको हाराहारीमा नेपाली नागरिकहरू वैदेशिक रोजगारमा हुनुहुन्छ भारतसहित। यसो गर्दाखेरि चाहिँ झन्डै 1 करोडको हाराहारीमा नेपाली नागरिकहरू श्रम क्षेत्रमा आबद्ध छौँ हामी सबै। र अब श्रम क्षेत्रको सबैभन्दा ठुलो, नागरिकहरूको सबैभन्दा ठुलो क्षेत्र भएको कारणले गर्दा स्वाभाविक रूपमा क्षेत्र ठुलो भएसँगै यो विषयसँग जोडिएर आउने इस्युहरू पनि हामीसँग छन्। त्यसले गर्दाखेरि अब श्रम क्षेत्रमा हामीले केही थप काम गर्नुपर्नेछ, रोजगारी सिर्जना गर्नुपर्नेछ, सिर्जना भएका रोजगारीहरूलाई मर्यादित हिसाबमा व्यवस्थापन गर्नुपर्नेछ। त्यो रोजगारी र रोजगारी सिर्जना र रोजगारको व्यवस्थापन मार्फत मुलुकको समृद्धिमा त्यसबाट हामीले सहयोग प्राप्त गर्नुपर्नेछ, पुँजी निर्माण गर्नुपर्नेछ। त्यसले गर्दाखेरि ठुलो श्रम क्षेत्रको ठुलो दायरा र यो क्षेत्रसँग जोडिएका विषयवस्तुहरूमा छलफल गर्नु र आएका समस्याहरूको समाधान गर्दै जानु सरकारको कर्तव्य हुन्छ। त्यो हिसाबमा चाहिँ अहिले मन्त्रालयले आफ्ना कामहरू पनि अगाडि बढाइराखेको सन्दर्भ छ।
जस्तो अब म अध्यक्षज्यूसँग जान चाहेँ, अब एकातर्फ सरकारले नीति निर्माण गरिरहेको छ, संविधानमै धेरै कुराहरू उल्लेख छन् र श्रमिकहरूलाई एक खालको अधिकार दिनुपर्छ भनेर सुरु भएको जुन आन्दोलन अहिले यो ठाउँमा आइरहेको छ, श्रमिकका अधिकारहरू सुनिश्चित गर्नका लागि सरकारको तर्फबाट भएका कार्यहरू पर्याप्त छन् के लाग्छ तपाईँलाई?
संविधान त अब खास गरिकन श्रमिकहरूको सवालमा मौलिक हककै व्यवस्था भएको छ होइन। अब एउटा निकृष्ट खालको श्रम अभ्यासलाई अन्त्य गर्ने होइन र एउटा मर्यादित श्रम व्यवस्थाको थालनी गर्ने, श्रम शोषण हुन नदिने र श्रमिकहरूको चाहिँ आधारभूत ट्रेड अधिकारका कुराहरू, ट्रेड खोल्न पाउने, सामूहिक सौदाबाजी गर्न पाउनेदेखि लिएर सामाजिक सुरक्षाको प्रत्याभूति गर्ने, योगदानमा आधारित सामाजिक सुरक्षा हुन्छ भन्ने खालको कुराहरूलाई त्यहाँ व्यवस्था गरिएको छ र हुँदै आउँदाखेरि श्रम कानुन पनि जारी भएको छ। श्रम ऐन 2048 जारी भएको, श्रम 74 जारी भएको छ। त्यसै गरी सामाजिक सुरक्षा ऐन योगदानमा आधारित त्यो पनि जारी भएर यहाँ आएका छौँ। त यसरी संविधानले निर्दिष्ट गरे अनुसार, कानुनमा व्यवस्था भएअनुसार हामी एउटा नयाँ दिशामा त जाँदैछौँ, एउटा नयाँ कोर्समा। तर संविधानको पाटोबाट जुन मतलब देखिरहेका छौँ, यी अधिकार अझै पनि व्यवस्थित हुन सकेका छैन। अघि यहाँ भर्खरै कुराकानी भयो कि अहिले पनि मतलब नेपालमा 84% भन्दा बढी मतलब श्रमिकहरू चाहिँ अनौपचारिक अर्थतन्त्रमा काम गरिरहेका छन् अथवा त्यसलाई चाहिँ के छ भने नेपालको कानुनले चिन्दैन, श्रम कानुनले चिन्दैन, संविधानले चिन्दैन। त्यो अनौपचारिक अर्थतन्त्रभित्र चाहिँ नि श्रम शोषण विद्यमान छ। त्यहाँ सामाजिक सुरक्षा पनि छैन, न्यूनतम ज्याला प्रणाली पनि लागू भएको हुँदैन, आफू खुसी त्यहाँ ज्याला प्रणाली लागू हुन्छ, सामाजिक सुरक्षा दायरामा पनि आएका हुँदैन र उनीहरू सङ्गठित पनि छैन श्रमिकहरू। भने एउटा विशाल पङ्क्ति आज के छ भने अनौपचारिक मतलब श्रम अभ्यासमा व्यस्त भएको छ र त्यो स्वाभाविक ढङ्गले अनौपचारिक श्रम अभ्यास भन्ने बित्तिकै श्रम शोषण हुन्छ भन्ने खालको कुराहरू हामीले देख्नुपर्ने हुन्छ। यो एउटा चुनौतीको विषय छ र अहिले हामी सामाजिक सुरक्षाको दायरामा पनि हामी जान खोजिरहेका छौँ। श्रमिकलाई साह्रो गाह्रो पर्दाखेरि चाहिँ नि एउटा भर्थे गर्नको लागि जो एउटा सामाजिक सुरक्षाको अवधारणा आएको छ र योगदानका आधारमा, कन्ट्रिब्युसन एप्रोचका आधारमा श्रमिकले पनि योगदान गर्नुपर्ने, रोजगार र सरकारले पनि मतलब त्यसमा लगानी गर्नुपर्ने र एउटा ठुलो फन्ड क्रिएट गर्ने र भर अभरमा चाहिँ के छ भने सहयोग पुर्याउने हिसाबले कोषको अवधारणा ल्याएको हामीले। अघि सरले भन्नुभएको थियो अब करिब 30-35 लाखभन्दा बढी त अब अहिले हामी श्रमिकहरू देखिरहेका छौँ औपचारिक, अनौपचारिक र स्वरोजगार क्षेत्रमा, त्योभन्दा बढी ठुलो पैमानामा छ। तर सामाजिक सुरक्षाको दायरा अहिले विस्तार भएको छैन। हामीले 3 वर्ष भयो यो अभ्यास सुरु गरेको, भर्खर 2-3% पनि श्रमिकहरू यसमा आबद्ध भएको छैन, 1-2% पनि मतलब के भने प्रतिष्ठानहरू यसमा आबद्ध भएको छैन। त्यसले गर्दाखेरि अब ठुलो एउटा हामीले संविधानले
त्यो आबद्ध गराउनको लागि त तपाईँहरू जस्तो मजदुर सङ्गठनको भूमिका पनि त रहन्छ होला नि।
निश्चितै हो। त्यसमाले आज मजदुर सङ्गठन मतलब श्रमिकहरू सङ्गठनको चुनौती छ, किनभने यो श्रमिकहरूको यो सङ्गठनको दायरा पनि विस्तार भएको छैन। हेर्नुहोस्, हामीले भन्ने गरेका छौँ कि ट्रेनको डेन्सिटी भन्छौँ, ट्रेनको घनत्वको कुरा गर्नुहुन्छ भने अहिले पनि के छ भने श्रमिकहरूको चाहिँ नि यही औपचारिक अर्थतन्त्रमै सरकारी क्षेत्रमा मात्रै सीमित भइरहेको छ, अनौपचारिक क्षेत्रमा गएको छैन र 10% पनि छैन ट्रेनको घनत्व। अघि सरले जुन भन्नु करिब 1 करोड मतलब श्रमशक्तिको बिचमा आज यो सञ्जाल फैलिएको छ, तर ट्रेनहरूको कति छ सङ्ख्या सङ्गठित भएको भने 18-20 लाखभन्दा बढी छैन। हाम्रो जेटिसी परिवारभित्रै कुरा गर्नुहुन्छ भने हाम्रा 10वटा ट्रेन महासङ्घ छौँ, हामी 18देखि 20 लाखभन्दा बढी श्रमिकहरू हामीले आबद्ध गर्न सकेकै छैनौँ। भनेपछि यो ठुलो च्यालेन्ज छ कि ठुलो पैमानामा श्रमिकहरूलाई सङ्गठित गर्नुपर्ने र उनीहरूलाई सचेतना अभियान गर्नुपर्ने, सङ्गठित हुनुपर्ने र उनका जुन हक अधिकार छन् त्यो प्राप्तिका लागि लाग्नुपर्ने चुनौती एकातिर छ। अर्कोतिर यहाँ अघि कुरा आएको छ कि मूल नारा नै छ कि डिसेन्ट वर्क र डिसेन्ट लाइफको कुरा। आज श्रम अभ्यास मर्यादित हुन सकेको छैन, न्यून तलबको कुरा छ। सरकारले एउटा न्यूनतम ज्याला तोकेको छ, अहिले पनि 13,500 तोकिएको छ, तर यो आधारभूत रूपमा तलसम्म जाँदाखेरि लागू भएको छैन, सङ्गठित क्षेत्रमा लागू भएको छैन। तपाईँ होटलमा जानुहोस्, नर्सिङ होममा जानुहोस्, विद्यालयमा जानुहोस्, त्यहाँ पनि अहिले न्यूनतम तलब सुविधाहरू लागू भएको छैन। एउटा नर्सले तपाईँको चाहिँ 5-7 हजारभन्दा बढी तलब पाउँदैन। एउटा शिक्षक तपाईँको चाहिँ हेलमेटै मास्टर भएर तपाईँको 12 घन्टा हेलमेटमै मतलब चाहिँ पढाउनु पर्ने अवस्था छ, एक ठाउँमा श्रम अभ्यास हुँदैन। यस्ता खालका चाहिँ मतलब अभ्यास। त्यसमाले आज हामीसँग चुनौती भनेको एकातिर सामाजिक सुरक्षाको दायरा विस्तार गरेर जानुपर्ने र यो मर्यादित कामका लागि पनि हामीले के छ भने जीवन निर्वाह गर्न पुग्ने तलब पारिश्रमिकका लागि हामी लाग्नुपर्ने, यिनै चुनौतीका बिचमा आज हामी यो मे दिवस मनाइरहेका छौँ। हजुर,
सचिवज्यू, उहाँले भने जस्तै अब हामी औपचारिक क्षेत्रमा आबद्ध भएका श्रमिकहरूको लागि त नीति निर्माणहरू गरे होला अथवा त्यो अनुसार कार्यान्वयनमा पनि ल्याइरहेका होला, तर अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई सम्बोधन गर्ने एउटा पाटो छँदैछ। यस वर्षको हामीले नारा पनि राखेका छौँ, अब मर्यादित श्रम अनि त्यसै गरी सुरक्षित रोजगार, विकास र समृद्धिको आधार भनेपछि हामीले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई नै समेट्न नसकिरहेको अवस्थामा यो नारालाई सार्थकता दिन त अलिकति चुनौती नै छ, के भन्नुहुन्छ?
धन्यवाद। खास गरी अहिले यहाँले उठाएको विषयलाई मन्त्रालयले अत्यन्त गम्भीर रूपमा लिएर कामहरू अगाडि बढाएको छ। भर्खरै 1-1.5 महिना अगाडि मात्रै सम्पन्न भएको श्रम क्षेत्रको सबभन्दा ठुलो गभर्निङ बडी छ, श्रम परिषद भन्छौँ, माननीय मन्त्रीज्यूले चेयर गर्नुहुन्छ। हामीले श्रम परिषदको बैठकबाट अनौपचारिक क्षेत्रको श्रमिकको व्यवस्थापन गर्ने र त्यसलाई औपचारिकीकरण गर्ने हिसाबमा चाहिँ त्यसलाई मन्त्रालयको एउटा कार्यक्षेत्रभित्र त छँदै थियो, त्यसलाई कार्यान्वयन गर्ने फेजमा गएका छौँ र अहिले एउटा समितिले काम गर्दैछ। अब अनौपचारिक क्षेत्रको ठुलो ठुलो हिस्सा छ। अब यो त अघि सरले भन्नुभयो 85% जम्मा श्रम क्षेत्रको अनौपचारिक र स्वरोजगार क्षेत्रबाट 85% श्रमिकहरू हुनुहुन्छ। भनेपछि यत्रो ठुलो श्रमिक व्यवस्थापनलाई नीतिगत, कार्यगत र व्यवस्थापकीय हिसाबमा हेर्नको लागि स्वाभाविक रूपमा केही टाइम त लाग्छ, तर मन्त्रालयले यो काम अगाडि बढाएको छ र हामीले एउटा अनौपचारिक क्षेत्रको श्रम व्यवस्थापनको सन्दर्भलाई जोडेर एउटा प्रतिवेदन हामी सार्वजनिक गर्दैछौँ। छिट्टै अब त्यो जनसमक्ष ल्याउँदैछौँ हामीले। त्यसले चाहिँ तत्तत् निकायहरू, त्यो त अब सबै क्षेत्रसँग जोडिन्छ, त्यो क्रस कटिङ इस्यु हो, अन्तर मन्त्रालय त्यसमा सरोकार राख्छ। सबभन्दा ठुलो क्षेत्र कृषि छ, अब कृषि क्षेत्रलाई समेत समेट्नु पर्नेछ। त्यो सबै समेट्नको लागि मन्त्रालयले काम गरेको छ। अनौपचारिकताको मुख्य विषयलाई औपचारिकताको क्षेत्रभित्र कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा काम अगाडि बढेको छ। अब त्योदेखि बाहेक जो चाहिँ अहिले हामीले मर्यादित श्रम सुरक्षित रोजगारको कुरा गरेका छौँ, हाम्रो नेपालको संविधानले सबै नागरिकहरूको मर्यादा गर्ने कुरालाई प्रस्तावनामै उल्लेख गरेको छ। त्यसलाई एउटा अनुशासन र एउटा कार्यकारी व्यवस्थापकीय पक्षको रूपमा समेत लिएर यो श्रमको मर्यादा गर्नुपर्छ, सबै किसिमको श्रम। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, त्यही कामहरू हामीलाई नेपालमा अथवा आफ्नो मुलुकमा गर्न अप्ठ्यारो लाग्छ, त्यही काम हामीले अर्को मुलुकमा गएर गरिराखेका हुन्छौँ भन्ने कुराहरू जनमानसमा आउँछ। यदि साँच्चै त्यो कुराहरू हो भने त्यसलाई हामीले श्रमको सम्मान गर्न सक्यौँ कि, अथवा ज्याला अघि उहाँले भने जस्तो ज्यालाको क्षेत्रमा हामीले चाहिँ अलिकति कार्यगत हिसाबमा त्यसलाई व्यवस्थापन गर्न सक्यौँ कि भन्ने कुराहरू आएको छ। त्यो सन्दर्भलाई नै जोडेर आजको नारा पनि हामीले चाहिँ यो श्रमको सम्मान गर्ने, मर्यादा गर्ने, श्रमहरूको चाहिँ एउटा मर्यादा हुन्छ भन्ने कुरालाई जनमानसमा बुझाउने हिसाबमा गएका छौँ भने रोजगार प्राप्त व्यक्तिहरू स्वाभाविक रूपमा सुरक्षित हुनुपर्छ, उसको सुरक्षाको ख्याल गर्नुपर्छ। सुरक्षा भनेको सामाजिक हिसाबबाट, पारिवारिक हिसाबबाट र व्यक्तिगत हिसाबबाट हेर्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो दुइटै कुरालाई हामीले सन्दर्भ जोडेर विकाससँग जोडेका छौँ। त्यसले गर्दा अनौपचारिकताको क्षेत्रलाई हामीले त्यसलाई आन्तरिकीकरण गरेर अगाडि बढेका छौँ।
जस्तो आन्तरिक श्रमिकको कुरा एकातर्फ रहन्छ, अर्कोतर्फ वैदेशिक रोजगारीमा गएका श्रमिकहरू पनि नेपाल बाहिरबाट आएको श्रमिकलाई व्यवस्थापन गर्नुपर्ने पाटो र अब श्रम बजारमा वार्षिक आउने 4-5 लाख श्रमिकहरूलाई व्यवस्थापन गर्ने पाटोमा अब सरकारले कसरी नीति अवलम्बन गर्दैछ त्यस विषयमा?
यसो छ, अब हामी चाहिँ के हो भने यो विश्व बजार अथवा हामी ग्लोबलाइजेसन विश्वव्यापीकरणका पार्टनर हौँ। हामी सबै मुलुकमा चाहिँ विभिन्न सन्धि सम्झौता गरेर वा नगरिकन मानिसहरू एकअर्का मुलुकमा जान पाउँछ, श्रम अभ्यास गर्न पाउँछ। त्यो सन्दर्भमा नेपालमा पनि स्वाभाविक रूपमा चाहिँ विदेशबाट नागरिकहरू आएर यहाँ श्रम गर्नेहरू हुनुहुन्छ। अब भारतसँगको हाम्रो खुल्ला सिमाना र आवत जावत व्यापार व्यवसाय गर्नको लागि चाहिँ एकअर्का मुलुकमा खुल्ला रहेको सन्दर्भमा धेरै भारतीय नागरिकहरू पनि नेपालमा आएर श्रम गर्ने अभ्यास छ भने नेपाली नागरिकहरू पनि भारतमा गएर र अरू मुलुकहरूमा गएर श्रम गर्ने अभ्यास छ। 172वटा मुलुकहरूलाई हामीले चाहिँ श्रमको लागि खुल्ला गरिसकेको सन्दर्भ छ। अब वैदेशिक रोजगार व्यवस्थापनमा संस्थागत हिसाबमा र व्यक्तिगत हिसाबमा दुवै हिसाबमा व्यक्तिहरू विदेशमा जान पाउँछ। संस्थागत भनेको चाहिँ हामीले वैदेशिक रोजगार व्यवसाय गर्नको लागि संस्थाहरूलाई इजाजत प्रदान गरेका छौँ भने व्यक्तिगत रूपमा आफ्नो पहलमा पनि मानिसहरू चाहिँ विदेशमा जाने अवस्थाहरू छ। अब यो सन्दर्भमा हामीले नेपालभित्र विदेशबाट आउने नागरिकहरूको पनि उचित श्रम अभ्यास गर्ने उसको चाहिँ अन्तर्राष्ट्रिय हक अधिकार हुन्छ, त्यसको पनि सम्मान गर्नुपर्छ। नेपाली नागरिकहरू संसारको विभिन्न ठाउँमा गएर जो चाहिँ सेवारत हुनुहुन्छ उहाँहरूलाई पनि सुरक्षित र मर्यादित रोजगारीको सुनिश्चितता गर्नको लागि सरकारको तर्फबाट अथवा आफ्नो मुलुकको तर्फबाट गर्नुपर्ने पहलहरूमा चाहिँ कुनै कमी हुनु हुँदैन भन्ने हिसाबमा मन्त्रालय र अरू सरकारवाला निकाय, खास गरी परराष्ट्र मन्त्रालय यसमा जोडिन सक्छ र अरू रिलेटेड मन्त्रालयहरू पनि जोडिन सक्छ। त्यसरी हामीले समन्वय गरेर कामहरू गरिराखेका छौँ। तैपनि अब अन्तर्राष्ट्रिय हिसाबमा काम गर्न गइसकेपछि अब नेपालको भूमिका चाहिँ कम हुने र त्यही मुलुकको भूमिका बढी हुने भएको कारणले गर्दाखेरि ती मुलुकहरूसँगको सम्बन्धलाई, ती मुलुकहरूसँगको कार्यगत व्यवस्थालाई प्रभावकारी बनाउनको लागि अहिले धेरै 5000 भन्दा बढी चाहिँ श्रमिकहरू भएको मुलुकहरूमा श्रम सहचारीको पदहरू राख्ने भन्ने कानुनी व्यवस्था छ र अहिले हाम्रो 12वटा मुलुकमा श्रम सहचारी र श्रम काउन्सिलर पदहरू राखेर हामीले श्रमिकहरूको हितमा काम गर्नको लागि नेपालको तर्फबाट लबिङ गर्ने कामहरू गरिराखेका छौँ भने हाम्रा औपचारिक कूटनैतिक नियोगहरू र अवैधानिक प्रकृतिका कूटनीतिक नियोगहरूबाट पनि यसको चाहिँ कामहरू गरेको छ। यसरी हामीले अन्तर्राष्ट्रिय हिसाबमा पनि श्रमको अभ्यासलाई मर्यादित बनाउने र स्वदेशभित्र पनि श्रमको सम्मान गर्ने कुरालाई सुनिश्चितता प्रदान गर्ने हिसाबमा कामहरू अगाडि बढाएका छौँ।
अध्यक्ष, अब सचिवज्यूको कुरा सुन्दाखेरि करिब करिब हामीले बनाएका नीतिहरू कार्यान्वयनको चरणमा छन्, कतिपय कार्यान्वयन भइरहेका छन् र श्रमिकले अधिकार पाएका छन् जस्तो खालको कुरा छ। अब तपाईँको तर्फबाट यति बेला श्रमिकहरूको स्थिति कस्तो छ? हामीले लिइरहेका अथवा बनाइरहेका नीति नियम कानुनहरू कार्यान्वयनको चरण कस्तो पाउनुहुन्छ? योसँग थोरै जोड्न चाहे कि उहाँले भन्नुभएको छ कि हामी त्यो काम यहाँ गर्न लाज मान्छौँ तर बाहिर गएर गर्न चाहिँ हिचकिचाउँदैन, गर्छौँ, त्यति पैसामै त्यति ज्यालादारीमै हामी जान चाहन्छौँ।
ठिकै छ।
तर यो पाटो मैले जोड्न किन खोजेको भन्दा हामीले श्रमलाई सम्मान गर्न सिकाएनौँ कि सिकेनौँ कि अथवा जानेनौँ?
संविधानमा श्रम कानुनमा जो व्यवस्था भएका छन् यसलाई इम्प्लिमेन्ट गर्ने समस्या आएको छ भन्यो। मुख्य कुरो अहिले पनि अब मानिस मतलब सचिवज्यू मन्त्रालय भनेको श्रम रोजगार तथा सामाजिक सुरक्षा। अब मन्त्रालय चाहिँ यस्तो नाम छ तर त्यसमा रोजगारको नीति नै छैन, मुख्यतः श्रमको नीति नै छैन। श्रम नीति हामीले रोजगार नीति होइन, श्रम नीति कस्तो श्रम नीति अपनाउने? संविधानले भन्यो निकृष्ट खालको श्रम अभ्यासलाई अन्त्य गर्ने, औद्योगिक सम्बन्ध राम्रो गर्ने र त्यहाँ रोजगारीका अवसरहरू सिर्जना गर्ने भनेर संविधानले भनेपछि त्यसको फ्रेमवर्कमा रहेर श्रम नीति तर्जुमा गरेर जानुपर्ने हुन्छ। त्यसमाले यहाँ हामी अलिकति खाडल परिरहेको छ। हाम्रो डिपार्चको कुराहरू जब हामीसँग नीति हुँदैन तब त हामी ऊ हुन्छौँ। त्यसमाले अब संविधानले निर्दिष्ट गरे अनुसारको चाहिँ अब एउटा श्रम नीतिहरू तर्जुमा गरेर जानुपर्छ पहिलो कुरो। दोस्रो कुरो श्रम व्यवस्थापनका कुरामा कुरा गर्दा चाहिँ अब हाम्रो श्रम प्रशासन यतिखेर केन्द्रीकृत एकात्मक खालको छ होइन। मतलब चाहिँ अब फेडरल ढाँचामा हामी गइसकेका छौँ, प्रदेश स्थानीय तहको कुरा भएको छ र तल वर्गीयतिरमा श्रम अभ्यास अगाडि बढिरहेको छ। तर त्यसलाई निगरानी गर्ने व्यवस्थापन गर्नको लागि न त अब प्रदेश सरकारलाई पनि अधिकार छैन, स्थानीय तहका सरकारलाई पनि छैन। त्यसमाले यो केन्द्रीकृत एकात्मक ढाँचाको जो श्रम प्रशासन छ यसलाई चाहिँ के गर्ने व्यवस्थित गर्नुपर्छ र संरचनात्मक मतलब पुनर्संरचना गरेर जानुपर्छ श्रम मन्त्रालयलाई पनि, मलाई त्यसो लाग्छ। र यो भित्र चाहिँ अब यो एउटा अलिकति के छ भने अब श्रम आयोगको कुराहरू छ, राष्ट्रिय श्रम आयोगका गठन गरेर जानुपर्छ भन्ने बारेमा कुराकानी भइरहेको छ। मलाई चाहिँ मन्त्रालय स्तरमा पनि यसमा सैद्धान्तिक हिसाबले स्वीकार्य निर्णय प्रक्रिया अगाडि बढ्छ र एउटा राष्ट्रिय श्रम आयोग भयो भने यो श्रम क्षेत्रमा जति पनि देखा परेका समस्याहरू छन्, श्रम विवादका कुराहरू, श्रम सम्बन्ध राम्रो गर्ने खालका कुराहरू र सरकारले एउटा राम्रो खालका नीतिहरू अवलम्बन गर्नलाई पनि यसले कामहरू गर्छ। सँगसँगै अघि जुन कुरा आएको छ वैदेशिक रोजगारी कुरा आएको छ, देशभित्रै रोजगारीका अवसर सिर्जना गर्नलाई मुख्य कुरो यतिखेर सिप पनि छैन श्रमिकसँग, बेरोजगार भएको छ। हरेक वर्ष 5 लाखमा तपाईँको श्रमिकहरू बजारमा आइरहेको छ, श्रम गर्न सक्ने मतलब शक्ति आइरहेको छ, तिनलाई सिप पनि दिने, तालिम पनि दिने र तपाईँको पुँजी पनि दिने, यी कुराहरू आज चुनौतीको रूपमा रहेको छ।
तर त्यो शक्तिले फेरि नेपालमा पाइने श्रमलाई सम्मान गर्न सिकेन, त्यही काम बाहिर गएर गर्न खोज्यो भन्ने छ।
त्यसो हुनाले आज के छ भने अब श्रमप्रतिको सम्मान जगाउने र त्यो उद्यमशीलता जब सिर्जना गराइदिने, मतलब चाहिँ स्वरोजगार बनाउने र उत्पादन भएको एउटा वस्तु बजारको नि ग्यारेन्टी गर्ने, त्यो तहमा जाने हिसाबले जानु सकियो भने रोजगारीका अवसरहरू, स्वरोजगारका अवसरहरू सिर्जना गर्न सकिन्छ। जुन वैदेशिक रोजगारीमा जाने कुराहरू भएको छ यो बिस्तारै न्यूनीकरण गर्छ। तर आजको दिनमा हामीले आज वैदेशिक रोजगार त अन्त्य गर्न सक्दैनौँ, तर पनि आज देशभित्र रोजगारीको अवसर सिर्जना गर्नलाई रोजगारी सम्बन्धी रणनीतिहरू अपनाउनु पर्यो। अहिले के भने वर्गीय रूपमा हामी छरिएर रोजगारीका कार्यक्रम गरेका छौँ, त्यसको चाहिँ फलदायी मतलब उपलब्धि कति भयो भनेर हामी आकलन गर्न सकिँदैन। प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको छ, के रोजगार कार्यक्रम भनेको छ, मेयर रोजगार कार्यक्रम अरे, मेयर के मतलब कार्यक्रम भनेको छ, राष्ट्रपति कार्यक्रम भनेको छ, यसरी जानु भने एकीकृत र केन्द्रित खालको तपाईँको रोजगार रणनीति चाहियो, रोजगारी रणनीति प्रबन्धन गर्ने नीति चाहियो। 2-4 खरबकै हामी योजना के बनाउन सक्छौँ नि त रोजगारीका लागि। र मैले अघि भने जस्तै 753 पालिकामा भएका गरिब बेरोजगार मान्छेलाई सिप तालिम दिने र पुँजी पनि दिने, ठाउँको ठाउँ पुँजी पनि दिने र तपाईँको उद्यमशीलतामा लैजाने र बजारको ग्यारेन्टी गर्ने र स्थानीय तहका 753 पालिकामा सहकारी केन्द्रित तपाईँको चाहिँ वस्तुहरू किनबेच गर्नको लागि पनि मतलब चाहिँ एउटा सहकारी केन्द्र मतलब चाहिँ संस्थाहरूको निर्माण गर्ने र मतलब एउटा बजारको व्यवस्था गर्ने, यी कामहरू गर्ने हो भने मलाई लाग्छ नेपालमा ठुलो पैमानामा रोजगारीका अवसरहरू सिर्जना हुने प्रचुर सम्भावना छ। सरकारले ध्यान दिनुपर्छ। त्यसका सुरुदेखि मैले डिपास गरेँ, श्रम नीति, रोजगार नीति र तपाईँको चाहिँ यो संरचनात्मक सुधारका कामहरू गर्दै हामी तलसम्म गयौँ भनेदेखि नेपालमा जुन खालको एउटा रोजगारीको अवस्था छ हामी सिर्जना गरेर जान सक्छौँ भन्ने लागेको छ।
सचिवज्यू, उहाँले प्रसङ्ग उठाउनुभयो श्रम नीतिको कुरा, एकीकृत नभएको अथवा केन्द्रीकृत बढी भएको भन्ने खालको कुराहरू आएको छ, के रहन्छ यसमा तपाईँको जवाब?
श्रम ऐन चाहिँ अलिकति पुरानो हिसाबमा अब संविधान आउनुभन्दा अगाडि बनेका कानुनहरूलाई संविधानको सापेक्षतामा मिलाउँदै जानुपर्ने कुराहरू पनि छ। र अहिले हामीले एउटा चाहिँ मन्त्रालयले रणनीतिक योजना तयार गर्ने, एकीकृत रणनीतिक योजना तयार गर्ने भनेर केही कामहरू अगाडि बढाएका छौँ। स्वाभाविक हो उहाँले भनेका कुराहरू। अब कस्तो भने श्रम व्यवस्थापनको क्षेत्रमा त हामीले धेरै अगाडिदेखि काम गरेको हौँ। तपाईँ 1910 को मुलुकी ऐन जो चाहिँ राणाकालमै जारी भएको नेपालको पहिलो कानुन थियो, त्यसमा चाहिँ श्रमिकहरूलाई ज्याला दिनुपर्छ, त्योभन्दा अगाडि चाहिँ ज्याला दिइँदैन थियो, अब वस्तुहरू दिने थियो भने औपचारिक कानुन लागू भएदेखि नै श्रमिकहरूलाई सम्बोधन गर्दा आएर प्रत्येक संविधानले श्रमिकको व्यवस्थापन गर्ने कुराहरू गरेका छ। त्यो सापेक्षतामा कानुनहरू पनि बनेका छन्। अघि उहाँले भने जस्तो अब हामीलाई ती कानुनहरू समय सापेक्ष परिमार्जन गर्नु आवश्यक छ भन्ने कुरा हुँदाखेरि त्यो स्वाभाविक रूपमा परिमार्जन हुँदै पनि जान्छन्। हामीले केही अभ्यासहरू पनि गरिराखेका छौँ, किनभने संसारमा श्रम व्यवस्थापनको प्याराडाइमहरू पनि परिवर्तन भइराखेको छ। त्यो परिवर्तित सापेक्षतामा हामीले जानुपर्छ। हिजो अस्तिसम्म चाहिँ हामीले चाहिँ प्रविधिमा आधारित श्रम व्यवस्थापन गर्दैनथ्यौँ भने अहिले अब प्रविधिमा आधारित श्रम व्यवस्थापन गर्छौँ। हामीले अहिले वैदेशिक रोजगार व्यवस्थापनमा चाहिँ खास गरी चाहिँ अब अनलाइन पद्धतिबाटै सेवा दिने भनेर चाहिँ सुरुवातहरू गरेका छौँ, त्यसको कानुनी व्यवस्था पनि गरेका छौँ। यसरी जाँदाखेरि चाहिँ अब परिवर्तित सन्दर्भमा कानुन, ऐन, नीति, नियमहरूलाई पनि परिमार्जन गर्नुपर्छ। अब अलिकति एकीकृत बनाउनुपर्छ भन्ने कुरा अब अहिले हाम्रो संवैधानिक व्यवस्थाले तीन प्रकृतिको सरकारहरूको परिकल्पना गर्यो। श्रम व्यवस्थापनमा चाहिँ कसको भूमिका के हुने भन्ने कुरालाई स्वाभाविक रूपमा कानुन त र व्यवहार त पनि त्यसलाई क्लियर गरेर जानुपर्छ। त्यो जाने क्रममा केही क्लियरहरू पनि भएका छन्, तर कतिपय कुराहरू अझै चाहिँ थप काम खोजेको छ। त्यो सन्दर्भमा चाहिँ मन्त्रालयले हामी सबै यो चाहिँ फेरि अब श्रम व्यवस्थापन भनेको चाहिँ यो त्रिपक्षीय समन्वय हुन्छ, रोजगारदाता हुन्छ, त्यहाँ ट्रेड युनियन हुन्छ, त्यहाँ गभर्मेन्ट पनि हुन्छ। त्यसैले हामीले त्रिपक्षीय समन्वयद्वारा नै यो कामहरूलाई अगाडि बढाउने गरी कामहरू अगाडि बढाएका छौँ। कतिपय कामहरू अझै थप गर्नुपर्छ भन्ने सन्दर्भहरू आउँदाखेरि पनि मन्त्रालयको माननीय मन्त्रीज्यूको नेतृत्वमा अरू हामी प्रशासनिक टिमहरूले त्यो कामहरूलाई अगाडि बढाउँछौँ।
तर कतिपय अवस्थामा त उहाँहरूले आन्दोलन गरिसकेपछि मात्र स्थापित भएको छ, त्यो त सरकारले आफ्नो नागरिकको विषयमा त थाहा पाउनु पर्ने हो नि त पहिले।
यसो हो, आन्दोलनलाई नै हामीले सकारात्मक हिसाबमा हेर्नुपर्छ। यो चाहिँ के हो भने श्रमिक आन्दोलनहरू, यो मुभमेन्टहरू भनेको चाहिँ स्वाभाविक रूपमा आवाजहरू नआइकन त पोलिसीहरू बन्दैनन् नि त। त्यो हिसाबमा उहाँहरूले भन्नुभयो अनि गर्नुभयो भनेकोबाट सूचना पनि प्राप्त हुन्छ। त्यसले गर्दा उहाँहरूले मुभमेन्ट गरेको अथवा कसैले चाहिँ त्यो विषयमा चाहिँ बढी सरोकार राखेको कुराहरूलाई हामीले नकारात्मक हिसाबमा लिनु हुँदैन। त्यसलाई सूचनाको रूपमा ग्रहण गरेर त्यसलाई आवश्यकताको रूपमा विश्लेषण गरेर अगाडि जानुपर्छ। त्यो स्वाभाविक प्रक्रियाहरू हो। संसारमा मानिसहरूले घरभित्र त त्यो हुन्छ, आवाजहरू उठाएपछि हाम्रो सन्तानहरूले कतिपय कुराहरू माग राखेपछि एक दुई छाक खाना नखाएपछि हामी त्यो कुराहरू सम्बोधन गर्छौँ भने यो त बृहत् सामाजिक विषय हो र बहुक्षेत्रको चाहिँ सरोकार राख्ने विषय भएको कारणले गर्दा आन्दोलनहरू हुन सक्छन्, आवाजहरू उठ्न सक्छन्, लिखित मौखिक रूपमा चाहिँ त्यसका चाहिँ कन्सर्नहरू हुन सक्छन्। त्यसलाई त गभर्मेन्टले त सकारात्मक हिसाबमा ग्रहण गरेर जानुपर्छ। त्यो हिसाबमा मन्त्रालयले गरी पनि राखेको छ।
अध्यक्षज्यू, अब हामीले 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनबाट सुरु भएको यो अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालको सन्दर्भमा त यतिका वर्ष हुँदै गर्दा पनि आइसकेको छैन, कार्यान्वयनमा आइसकेको छैन। अब अबको योजनाहरूमा सरकारले कस्तो खालको नीति लियो भने श्रमिक अधिकार सुरक्षित होलान् अथवा श्रम व्यवस्थित होला?
किनभने श्रम कानुन सुधार गर्नुपर्छ। हिजो 48 सालमा बहुदल आउने बित्तिकै हामीले श्रम कानुन बनायौँ, अब गणतन्त्र आएर यहाँसम्म आएका छौँ र चेन्जिङ कन्टेस्टमा पनि श्रम कानुनहरू सुधार गर्नुपर्ने भएको छ। श्रम ऐनलाई, ट्रेड ऐनलाई, बोनस ऐनलाई, अरू पनि नयाँ ऐन बनाउनु पर्दो हो होइन। अब यी सबै कुरा गरेर पनि सरकारले चाहिँ ध्यान दिनुपर्छ। तर यो कस्तो भएको छ भने यसले अब हाम्रो सरकार चाहिँ नि स्थिरता छैन, राजनीतिक स्थिरता भइरहेको छैन। दुई तिहाईको सरकार थियो, त्यो पनि मतलब चाहिँ नि अब समय नपुग्दै गिरेको अवस्थामा छ। त्यसले आज राजनीतिक स्थायित्व नभइरहेको बेलामा पनि यो श्रम व्यवस्थापन गर्नको लागि एकातिर सरकारी तहबाट, ब्युरोक्रेटिक तहबाट नि हामीले पहल प्रयत्न गर्नु पर्यो र एउटा स्वतन्त्र र स्वायत्त खालको एउटा अधिकार सम्पन्न राष्ट्रिय श्रम आयोग गठन गर्न सकियो भने अघि जति पनि हामीले चर्चा गऱ्यौँ यसको व्यवस्थापन गर्ने क्रममा, नीति निर्माणका क्रममा र चाहिँ के भने एउटा अरू कल्याणकारी कामहरूमा चाहिँ श्रम आयोगले र एउटा श्रम विवादहरू पनि हल गरेर जाने कुराहरू, अब सामूहिक मतलब विवादहरू हुन्छन्, सामूहिक सोधाबाईलाई प्रबन्धन गर्नुपर्ने हुन्छ। यी सबै काम गर्नको लागि व्यवस्थित गर्न सकियो भने मलाई लाग्छ श्रम क्षेत्रको व्यवस्थापन गर्न मद्दत पुग्न सक्छ।
अन्त्यमा यसको लागि उहाँले भनेका कुराहरू छन्, जुन श्रम ऐनको कुरा अथवा श्रमिकको व्यवस्थापनको कुरा, त्यसको लागि सरकारको योजनाहरू के छन् अब?
हामीले श्रम अस्पतालको कन्सेप्ट ल्याएर श्रमिकहरूको स्वास्थ्य उपचार र यो चाहिँ खास गरी कार्यस्थलमा हुने स्वास्थ्य जोखिमको कुरालाई सम्बोधन गर्नको लागि श्रमिक अस्पतालको कन्सेप्टहरू अगाडि ल्याएका छौँ। त्यस्तै गरी श्रमिकहरूले आर्जन गरेको पुँजीहरूलाई चाहिँ परिचालन गर्नको लागि र आफ्नो जीविकोपार्जन, आफ्नो गरिबी निवारणलाई चाहिँ अझ सपोर्ट पुगोस् भनेर हामीले चाहिँ अहिले श्रमिक सहकारीको कन्सेप्टहरू अगाडि बढाएका छौँ। त्यस्तै गरी चाहिँ अब अघि उहाँले उठाउनु भएको छ खास गरी यो श्रम आयोग हैन, कतिपय चाहिँ कानुनद्वारा व्यवस्थित भएका आयोगहरू अरू निकायहरूमा पनि भएको सन्दर्भमा अहिले हामीले श्रम आयोगको कुराहरूलाई अगाडि बढाउनुपर्छ भनेर श्रम परिषदबाट निर्णय गरिसकेको अवस्था छ। अब त्यसलाई कार्यरूपमा लानको लागि कानुनी व्यवस्था गर्नुपर्ने हुन्छ। कानुनी व्यवस्था गर्न केही टाइम कोर्स लाग्छ, तर पनि त्यो विषयमा मन्त्रालयले आफ्नो कोर्स लिइसकेको अवस्था छ। यी लगायत अरू नीतिगत कामहरूमा हामी असाध्यै एउटा महत्त्वपूर्ण हिसाबमा, समन्वयकारी हिसाबमा कामहरू गरिराखेका छौँ। तर अब यो अत्यन्त बृहत ठुलो सामाजिक क्षेत्र भएको कारणले गर्दाखेरि इस्युहरू पनि धेरै छन्। मैले अघि पनि निवेदन गरेँ, त्यो हिसाबमा चाहिँ इस्युहरू छन् र ती समस्या समाधान गर्नको लागि हामी छौँ अथवा मन्त्रालय छ, सरोकारवाला निकायहरू छन् भन्ने हिसाबमा नै मन्त्रालयले त्यसको लिडिङ गरेको छ। त्यसले गर्दाखेरि सरले उठाउनुभएका र सामाजिक क्षेत्रबाट अरू उठ्ने विषयवस्तुहरूलाई ग्रहण गर्दै मन्त्रालयले आफ्ना नीतिगत, कार्यगत र व्यवस्थापकीय कामहरूमा अगाडि गइराखेको छ र जाने नै छ।
हुन्छ, यो समय र संवादको लागि यहाँहरू दुवैजनालाई धन्यवाद छ।
हवस्, धन्यवाद।
हस्, धन्यवाद। नमस्कार।
दर्शकवृन्द, आज हामीले अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा तयार पारिएको विशेष परिसंवाद यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रममा हामीसँग कुराकानीका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका निमित्त सचिव दीपक काफ्ले र संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष प्रेमल कुमार खनाल हुनुहुन्थ्यो। आजका लागि कार्यक्रम विशेष परिसंवादको समय यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।